ल साथीहरू सबैजनामा नमस्कार। आजको नयाँ भ्लग आउँदैछ, यहाँहरू सबैलाई स्वागत छ। आजको भ्लग भनेको हाम्रो काउलुन पार्क भिजिटको भ्लग रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यो काउलुन पार्कको भिडियो हाल्नेछौँ। ल यो भिडियो अब यहाँबाट हामी सुरु गर्छौँ। यस्तो छ काउलुन पार्क, हङकङको यो एउटा फेमस पार्क हो, जुन चाहिँ चिम्साचोईदेखि जोर्डनसम्म रहेको छ। यहाँबाट हामी यसरी इन्ट्री हुन्छौँ। यहाँभित्र चाहिँ विभिन्न किसिमको बोट बिरुवाहरू राखेर चाहिँ यहाँनिर मान्छे आराम गर्ने ठाउँ, यसो लेजर टाइमलाई स्पेन्ड गर्ने ठाउँ चाहिँ चट्ट बनाएको पार्क हो भन्ने मलाई जानकारी आएको छ। अब के के छ हेर्दै जाउँ साथीहरू, हेर्दै गर्नु होला। काउलुन पार्क चाहिँ म यो चिम्साचोई स्टेसनको एक्जिट A1बाट निस्किएको छु। यहाँबाट निस्किएपछि यताको इन्ट्रान्सबाट छिरियो। यहाँको के के छ यहाँबाट देखिने कुराहरू देखाउँदै जानेछु। ल यस्तो छ, दामी छ साथीहरू। ठुल्ठुलो रुखहरू रहेछ, बडे बडे मानको रुखहरू रहेछ। यहाँ सबैजना फोटोसोटो खिच्ने, सेल्फी सेल्फी लिने ठ्याक्क यस्तो छ साथीहरू। ल गजबै रहेछ। यस्तो किसिमको भिडियोहरू अघिल्लो हाम्रो एपिसोडहरूमा पनि धेरै हङकङको विभिन्न ठाउँमा घुमेर पार्कहरूको भिडियोहरू, आइसल्यान्डको भिडियोहरू पनि हामीले हालेको छौँ। कृपया सर्च गरेर हेर्नुहोला, मिक भ्लगलाई सब्सक्राइब गर्नुहोला। ल यस्तो किसिमको छ। ल हाम्रो बजेहरूलाई हाम्रो भ्लगमा स्वागत छ।
नमस्ते।
ल भनिदिनुहोस् यो पार्कको बारेमा केही, के कस्तो खालको पार्क हो यो?
यो पार्कमा चाहिँ खै के छ त? मैले एकजना बहिनीलाई
कमलको फुलहरू चाहिँ बाल फुलेको यहाँ देखिँदो रहेछ। ल है ल कमल फुल हङकङमा फेमस रहेछ। ल बाबै ल गजब साथीहरू। अहै अहै ल यो चराहरू देखिएछ। यो चराले चाहिँ हामीले चाहिँ चारोहरू दिनु हुँदैन, दियो भने चाहिँ जरिवाना, लाख जरिवानादेखि लिएर तपाईँको एक वर्षसम्म जेल सजाय हुनसक्छ है साथीहरू। यसरी कमलको फुल भरिएको तालमा चाहिँ पोखरीमा यसरी चराहरू, यो के खालको चरा, अरौड खालको चराले पानी खाइरहेछ। गजब छ। ल यो चाहिँ काउलुन पार्क है, जोर्डनबाट छिरे नि भयो, चिम्साचोईबाट आए पनि भयो, अस्टनतिरबाट आए पनि भयो, एकदम फेमस ठाउँ रहेछ यो पनि। ल ब्याट्री पो सकिन लागेको रहेछ यार, ठिकै छ म मिलाएर। ल ल साथीहरू हामी हाम्रो घुमाइ सुरुवात हुन्छ, तर हाम्रो पहिलो चाहिँ अब खोजाइ भनेको वाजाङसिल नै हुन्छ। वाजाङसिल कहाँ छ भनेको चाहिँ हाम्रो टोइलेटको खोजीमा। पहिला टोइलेट जाने हो, त्यसपछि सरसफाइ गर्ने, चट्ट लाएर चाहिँ वासरुम ससरुम गएर चाहिँ दायाँ बायाँ सबै कुराहरू सकाएर चाहिँ फ्रेस भएर चाहिँ बल्ल घुम्ने भन्ने हाम्रो योजना हो। त्यस अन्तर्गत हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ टोइलेट भेट्ने हुन्छ। पहिलो उद्देश्य नै टोइलेट खोज्ने हो। ल यहाँतिर चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ, मेन्टेनेन्स के हो कसो हो कता हो यहाँ। अब हामी सबै पहिलोचोटि आएको जस्तो छ, अलिअलि घुम्नु भएको एकजना बाजे हुनुहुन्छ, तर उहाँलाई त्यति राम्रो जानकारी नभएको हुनाले हामी अब आफै कता कता घुम्ने हो, टुरिस्ट गाइड हामी आफै सेल्फ गाइडेड टुरिस्टर हो हामी। त्यस कारणले गर्दाखेरि जे जे जस्तो छ जति देखिन्छ त्यति देखाउने छौँ। हाम्रो युट्युब फ्यामिलीलाई पनि देखाउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। यस्तै किसिमको पार्कहरू, हङकङको विभिन्न ठाउँको फुटेजहरू मैले बनाएर हालिरहेको छु, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर फलो गर्नुहोला। फेसबुक पनि छ, फेसबुक पनि मेक भ्लग छ, लाइक गर्नुहोला भन्यो है साथी यति चाहिँ। ल यस्तो छ।
ल यहाँ पनि दामी बोन्साई रुख रहेछ, ढुङ्गाहरू दामी तरिकाले सजाएर राखिएको छ है। ढुङ्गाको महत्त्व थाहा हुनेले मात्रै यसरी गर्न सकिन्छ। हाम्रो नेपालमा ढुङ्गे मेयर भनेर अर्को साम्पाङलाई धेरै खिसिटिउरी नगर्नु होला। ढुङ्गा नै हो सब थोक, ढुङ्गालाई यसरी पार्कको रूपमा पनि परिणत गर्न सकिन्छ। ल पार्कभित्र यहाँ म्याकडोनल्ड्स एन्ड किटक्याट्स पनि रहेछ। यहाँ पर के भन्छ त्यो डिस्पेन्सर के हो यार, त्यो पनि रहेछ। र यहाँ चाहिँ झरना खतरै छ है। ल झरना दामी झरना बनाइएको रहेछ। ल यहाँ आमामामामामा हेर्दाखेरि नेचुरल ढुङ्गा जस्तो देखिन्छ। सर र र र र र र र सर र र र र यस्तो छ है काउलुन पार्कको एट्र्याक्सन होइन बजे।
आजको मेन अट्र्याक्सन यही हो त।
आजको मेन एट्र्याक्सन हाम्रो बजे हुनुहुन्छ, उहाँलाई स्वागत छ। विभिन्न किसिमको फुलहरू रुखहरूले सजी सजावट काउलुन पार्क। अहिले हामी चाहिँ पहिला टोयलेट
है
खोजी गरिरहेछौँ साथीहरू। पहिला हामी टोयलेट खोज्छौँ कता हो। यस्तो पार्कहरू मजाले घुम्न सकिने ठुलो एउटा सहरभित्र ठुलो वन जङ्गल जस्तो बोट बिरुवाले भरिपूर्ण फुलले भरिपूर्ण एउटा पार्क छ काउलुन पार्क। आमामामा उता बकुल्लाहरू पनि रहेछ। धन्यवाद, हामी फाइनली टोयलेट भेटेका छौँ। हाम्रो बाजे नि एकदम खुसी हुनुहुन्छ टोयलेट भेटेर है। ल टोयलेट भेटेको उपलक्ष्यमा के भन्नु छ कि हाम्रो युट्युबको फ्यामिलीलाई
धेरै उहाँलाई भनिदिनुहोस् त, धेरै खुसी हुनुभएको छ अहिले चाहिँ, धेरै खुसी हुनुभएको छ
किन भएन टोयलेट रोक्नु हुँदैन भन्ने चाहिँ
टोइलेट भेटेर।
त्यो पनि एउटा अभियान हो हाम्रो। भ्यात्त भुँडी घटाउने अभियान मात्र नभएर टोयलेट पनि रोक्नु हुँदैन भन्ने अभियान हो साथीहरू। ल ल पार्कमा सबै किसिमको सेवा सुविधाहरू छ है। यसरी सार्वजनिक टोयलेटहरू पनि व्यवस्थित रूपमा बनाइएको रहेछ। HK wifi, free wifi HK। ल कता हौ झन्नै केटीको यस्तो।
पर चाहिँ जाँदा
ल
नो एस स्मोकिङ।
नो स्मोकिङ।
अनि के भन्ने त यसलाई, जस्तै होइन, नो यस स्मोकिङ।
ल यो ठाउँमा चाहिँ चुरोट खायो भने चाहिँ 1500 रुपियाँ चाहिँ हङकङ डलर जरिवाना लाग्ने रहेछ
जय प्रवेश, चुरोट खा पनि हुन्छ नखा पनि होइन।
है। ल यस्तो छ साथीहरू, नियम कडा छ, जताभावी चुरोट खानु पाइँदैन काउलुन पार्कभित्र।
मलाई चाहिँ कस्तो लाग्छ भने
अहिले हामी काउलुन पार्कमै छौँ। ल साथीहरू, नो फिडिङ बर्ड्स एन्ड एनिमल्सहरूलाई चाहिँ कुनै पनि चारो दिनु भएन। ल यो काउलुन पार्कको नोटिस हो, $3000 चाहिँ जरिवाना लाग्नेछ। ल अब यतातिर हामी एनिमल्स एन्ड बर्ड्स के छ, यहाँ पनि पो यस्तो रहेछ है चिडियाखाना जस्तो त धेरै ठुलो रहेछ नि हो है यो एरिया पनि। त्यो फोकटलालमा हामीले त्यो अलिअलि घुमेर त भएन, सबै डिटेल्समा हेर्नु पर्यो।
यो पार्क चाहिँ नि नाति पहिले यस अब पहिले त अब फोनहरूको केही उ थिएन नि त, त्यति बेला चाहिँ नेपालीहरूको विशेष भेटघाट गर्ने ठाउँ अरे क्या।
ए
यो ठाउँमा यो काउलुन पार्कमा आउनु है, त्यहाँ भेटौँ रियली नेपालीहरूले।
पुरानो पार्क रहेछ। त्यही त पुरानो रहेछ क्या। त्यो टोइलेटको संरचनाहरू पनि मैले यहाँको हङकङ मध्येकै पुरानो टोइलेट देखेँ छैन।
पहिले फोनहरू नहुँदा त्यसरी बोलाउने। अनि यो चाहिँ लोकेसन अहिले अब हामी अहिले त सबै मोबाइलले गर्दा मोबाइलतिर सेयर भइहाल्छ। त्यति बेला चाहिँ अब मोबाइलहरू थिएन, चिठीको जमाना थियो भनौँ न त्यति बेला चाहिँ। अनि चट्ट यहाँ आउनु है, काउलुन पार्कमा आउनु, त्यहाँ त्यो समयमा यो टाइममा भेट्ने भनेपछि यो चाहिँ एउटा लोकेसन अरे क्या त्यति बेलाको नेपालीहरू भेटघाट गर्ने विशेष विशेष अरे।
भनेपछि यो पुरानो पार्क रहेछ होइन।
अब यहाँको पहिलेको
अब पहिलाको अब यो ठाउँमा धेरै अहिले पनि हुनुहुन्छ जोर्डनमा धेरै नेपालीहरू, जोर्डनमा नै बस्दो रहेछ पहिलेदेखि। त्यस कारणले गर्दाखेरि नेपालीहरू विशेष यहाँ भेटघाट गर्ने ठाउँ, जमघट गर्ने ठाउँको रूपमा चाहिँ यो काउलुन पार्कलाई चाहिँ बनाएको रहेछ भन्ने कुरा हाम्रो बाजेबाट जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। ल यस्तो रहेछ यता, एक फनको हामी घुम्छौँ। Hello guys, how are you? Where are you from?
We are from Tanzania.
Tanzania. Welcome to China, Hong Kong.
Okay.
ल
हेलो गाइज एन्ड गोरु जाने
तान्जानियाको हाम्रो फ्रेन्ड्सहरू रहेछन्,
रिल्याक्सन मार बसेर
रिल्याक्स तरिकाले घुमिरहनु भएको रहेछ।
किन छैन हौ
ल हङकङको पुरानो पार्क रहेछ यो।
लेखे सुन्नुभन्दा पहिला त यो रहेछ नि जुङ्गे।
अब कति पुरानो हो भन्ने कुरा चाहिँ डिटेल्समा अब इन्टरनेटमै हेर्नुपर्ने हुन्छ। हामी पत्रकार नभएको हुनाले त्यस्तो डिटेल्स जानकारी हामीबाट आउँदैन।
हामी पत्रकार बन्न पनि चाहँदैनौँ, हामी पत्रकार पनि छैनौँ।
ल हामी चाहिँ यस्तो किसिमको
त होइन जुरेली हौ, जुरेली।
यो चाहिँ नेपालमा पनि छ यो चरा।
स्याबास
कहाँ गयो जुरेली किन गीत गाउँदैन।
तिर प्रवेश गरौँ। हामी अलिक तल प्रवेश गर्छौँ, अब ऊ माथि पनि हामी जान्छौँ। यस्तो रहेछ यहाँनिर, विशेष गरेर आएर बस्ने, मजाले सुनसान ठाउँमा अध्ययन गर्ने, गफसफ गर्ने टाइपको पार्क रहेछ यो। हरियाली व्यस्त छ, बिरालो त्यहाँ उनीहरूको बिरालो जस्तो छ यो। भिडियोलाई कन्टिन्यू हेरिरहनु होला साथीहरू, रोचक रोचक किसिमको भिडियोहरू हामी हाल्ने निरन्तर प्रयास गर्नेछौँ। ओहो यहाँ त यो त उयो पो रहेछ त हौ, के हो यो तोप?
यहाँ चाहिँ खतरा रहेछ यो तोप,
ए दुलो त रहन्छ यार,
यो रियलै हो है,
फलाम साँच्चैकै फलाम रहेछ त।
तोपकै हो, फलाम मात्र होइन, यो तोपकै हो क्या। यो चाहिँ पहिले
रियल रहेछ यार यो त। ल आम्मामा
तोपकै उयो नाल रहेछ क्या, चट्टसँगले यसरी
हैट, के छ यता चाहिँ,
युद्ध लडेको नाल रहेछ। यहाँ लेखेको छैन, लेख्नु पर्ने
झकास रहेछ। ल
छैन रहेछ लेखेको। अनि यहाँदेखि उक्लिने बाटो खोइ, एउटा बाटो कसरी उक्लिन्छ यसमा?
यता
अर्को देख्नु न, अर्को
यस्तो रहेछ। ल अरे यो किन कोल्टे परेको? यो कोल्टे पऱ्यो कि यो
डिजाइनै यस्तो हो।
डिजाइनै यस्तो हो, कोल्टे कोल्टे खालको रहेछ यो चाहिँ। Danger, please keep clean clean. ए यो तोपहरू राखिएको रहेछ विभिन्न ठाउँमा, 3 ठाउँमा तोप देखियो। रियल फलामको रहेछ यो, रियलै होला सायद। ल उहाँ हाम्रो दिदीबहिनीहरू डान्स पनि गरिरहनु भएको छ, उहाँले डान्स प्र्याक्टिस गर्दै हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू हो, चाइनिज दिदीबहिनीहरू डान्स प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ।
ए यत्रो घुमेपछि यति ठाउँ राम्रो ठाउँ छुटाउने हो नि।
No, I don't have enough time. Let's go, let's go, let's go, guys.
लेखको
We're gonna let त्यताबाट उता जान्छ
ल अर्को ढोकाबाट छिरेर हामी यो ढोकाबाट निस्किँदैछौँ।
तल।
चाहिँ स्विमिङ पुलहरू छ ऊ तलको त्यो सेतो देखेको बिल्डिङहरूमा चाहिँ त्यहाँ स्विमिङ पुलहरू छ, त्यहाँ बच्चाको खेल्ने ठाउँहरू रहेछ।
स्विमिङ पुल छ हो,
त्यहाँसम्म चाहिँ हामी गइन्छ गइँदैन
गइँदैन।
है। उता राम्रो फुलहरू छ नि। ओहो ल यो के हो यो चाहिँ फेरि, यो चाहिँ के हो साथीहरू, थाहा हुनेले कमेन्टमा लेखिदिनु होला। मलाई चाहिँ त्यति इन्फर्मेसन भएन यसको बारेमा। यस्तो किसिमको स्ट्याचु एउटा काठको पनि बनाइएको रहेछ। के चुडाल, टुडाल भन्छ के अरे नेपालमा, यो पनि टुडाल हो कि के हो है।
यहाँ चाहिँ कम्प्लिट एउटा पार्क रहेछ, केटाकेटीदेखि लिएर बुढापाका सबै सामान सबैलाई एक्सर्साइज गर्नेदेखि लिएर खेल्ने ठाउँहरू भएको पार्क, काउलुन पार्क। नेपालमा पनि यस्तो पार्कहरू बनाउँदाखेरि चाहिँ यो भुइँमा बच्चाहरू लड्दाखेरि पनि केही नहुने खालको यस्तो यो कमलो खालको के भन्छ यस्तो बिछ्याउनु पर्ने हो। त्यसको लागि चाहिँ देशमा अर्थतन्त्र राम्रो हुनु पर्यो, विकास राम्रो हुनु पर्यो। बलियो अर्थतन्त्र भएपछि जस्तोसुकै किसिमको संरचनाहरू बनाउनको लागि कुनै समस्या पर्ने छैन। ल यो यतातिरबाट चाहिँ जोर्डनबाट इन्ट्री हुँदाखेरि यताबाट आइन्छ। हामी चाहिँ यता पछाडि यतातिरबाट चिम्साचोयबाट चाहिँ हामी इन्ट्री भएको हुनाले यता साइडमा अहिले आइपुगेछौँ। ल यस्तो किसिमको रमाइलो गार्डनहरू छ। उहाँ तल स्विमिङ पुलहरू छ, इन्डोर आउटडोर स्विमिङ पुलहरूदेखि लिएर स्पोर्ट्स हलहरू छ। No video recording or photo taking भनेको छ। यो अब खेलेको बेलामा होला सायद, अहिले चाहिँ होइन। यस्तो छ, अहिले चाहिँ पानी छैन, पानी चाहिँ सुक्खा छ अहिले, अफ सिजन भएको बेला भएर होला सायद। ल कस्तो मजाको गार्डनिङ छ।
दामी काटिदिन्छु फुल त म फेरि। गर्नु त्यहाँ म राम्रो हान्नु। स्विमिङ पुलमा त पानी सुकाएको छ नि त।
रातो देखिने फुल चाहिँ लालुपाते फुल हो है। तर कस्तो मजाले यिनीहरूले के गरेर क्राफ्टिङ गरेर के गरेर भन्छ, कस्तो मजाले फुल्ने क्या। पट्टिको साइडमा छौँ, यो साइडमा चाहिँ खानेकुराहरू प्रोहिबिटेड छैन।
यार ड्याम कि ड्याम खान मिल्छ।
खानेकुराहरू मजाले ड्याम कि ड्याम यहाँनिर बसेर खाने हो। यहाँ पर पार्क छ, चट्ट बस्ने ठाउँ। ऊ यहाँ माथि घरहरू पनि रहेछ, पुरानो खालको ऐतिहासिक घरहरू छ ऊ माथि। उयो ऐतिहासिक घरहरूमा त गइएन त हौ,
के हेर्नु हेर्दा हेर्दा वाक्क भयो।
केही छैन त्यहाँ होइन। त्यो भिडियोमा हाल्यो भने त राम्रो देखिन्छ नि, त्यही भएर। ल
पार्टी जस्तो हो क्या त्यो, अस्ति माथितिर हेरेको सबै।
ए बसेर खाने ठाउँ त ऊ माथि हो त अनि, ऊ चेयरहरू भएको ठाउँमा कि म्याकडोनल्ड्सको हो त्यो
पानी खानुलाई के बसेर उभिएर पनि खायो भने पानी त निकालौँ।
हो।
खानुपर्ने चाहिँ पानी अनि उतार्नु पऱ्यो।
यस्तो मजाको पार्कहरू छ है।
खानेकुरा
ल गजबको छ, काम गर्ने सफा गर्नेहरू गरिरहनु भएको छ। हामी घुम्ने क्रियाकलाप जारी छ हाम्रो।
किनभने होइन यो
ल अब हामी एकछिन चाहिँ यहाँनिर चाहिँ पानी ब्रेक रहनेछ हाम्रो साथीहरू।
पानी पिउने ब्रेक हो कि पानी ब्रेक हो?
त्यसपछि रोचक रोचक भिडियोहरू अझै खिच्न बाँकी छ, भिडियो हेर्दै गर्नुहोला। स्पेसल यो पनि हो कौलुन पार्कको, मलाई स्पेसल लाग्छ यस्तोरी। अब यो अलिकति माथिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको जताततै यो दुलै दुलो टाइपको है, यस्तो पनि छ। यो यस्तो खालको हो क्या। यसको विशेषता, काउलुन पार्कको विशेषता यो दुलै दुलो छ। यस्तो यहाँ चाहिँ घुमिरहने यो। ल बाटो, यो चाहिँ बाटो चाहिँ कता निस्किन्छ है। ल ल अहिले चाहिँ सेन्टरमा आइयो। यो चाहिँ सरी, अरे कहाँ त्यो अनि त्यस्तो गर्नुभएको तपाईँले यार। ल यो चाहिँ के भन्छ यसलाई खोइ, यो स्केप हुने क्या यहाँबाट अब। तर जहाँ गए पनि निस्किने रहेछ, निस्किनु चाहिँ कस्तो गजबको छ रहेछ यो। ए छैन त यार, खोइ हो बाटो त, यसलाई म निस्केँ, यता पो निस्क्यो त यार। ल बाहिर बाहिर पो निस्कियो त। यस्तो यो मजाको एउटा यस्तो खालको रहेछ। खै साथीहरू, यतातिर यस्तो हरियाली हरियाली पार्कहरू रहेछ। उहाँ माथि झरना फाउन्टेनहरू पनि रहेछ। यस्तो छ एरिया हङकङको काउलुन पार्कको हरियाली एरिया। यहाँनिर चट्ट रिल्याक्स गर्ने ठाउँ, रमाइलो तरिकाले टाइम मजाले टाइम बिताउन सकिन्छ यहाँ आएर बसेर। सुनसान ठाउँ, एकान्त, पढ्ने पढिरहेछ, मोबाइल खेलाउने खेलाइरहेछ। हङकङको काउलुन पार्क यस्तो छ साथीहरू। एकचोटि यहाँ पनि आउनुपर्ने हुन्छ, ऐतिहासिक पार्क हो यो पनि, पुरानो पार्क। यस्तो पोखरीहरू रहेछ। ओहो ल यहाँ पनि रहेछ कछुवा, ए के भन्छ हौ, कछुवै हो। यिनीहरू चाहिँ कसरी माथि निस्किँदो रहेछ यो? ए यहाँ रुखैभरि टर्ने रहेछ नि, काठैभरि माथि माथि चढ्दो रहेछ त यार यिनीहरू त, पानी मुनि टर्ने रहेछ। ल wow, wonderful, very nice. यहाँ सानो एउटा फाउन्टेन पनि रहेछ। सारा अलिकति, तर यसलाई मेन्टेनेन्स चाहिँ अलिकति कम भएको देखियो। यहाँ मेन्टेनेन्स पनि भइरहेको रहेछ, अन्डर कन्स्ट्रक्सन भइरहेछ। ल यसरी यहाँ पनि विभिन्न ठाउँबाट घुम्ने पर्यटकहरू चाहिँ आएको देखियो। तान्जानियाबाट, ब्रिटिसबाट, फ्रान्सबाट, हामी नेपालबाट छौँ। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला। हाम्रो Kowloon Park visit, Hong Kong, Jordan, Tsim Sha Tsui एरियाको अस्टन। सबै घुम्ने हो, मजाले घुम्ने। अनि यो फेरि
नेचुरल ढुङ्गा चाहिँ होइन नि, फेरि रडै रड लगाएको छ नि फेरि।
आमामा नेचुरल।
नेचुरल ढुङ्गा भन्ने।
ल साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको हाम्रो काउलुन पार्कको भिजिट यतिसम्म रहनेछ। सकेसम्म हामीले धेरै कुराहरू देखाउने प्रयास गऱ्यौँ। यहाँनिर अलिकति समय मिलाएर आउनु भयो भने चाहिँ एक दिन चाहिँ मजाले टाइम बिताउन सकिन्छ। यहाँ विभिन्न किसिमको जनावर चराचुरुङ्गीहरू पनि रहेको पाइयो। ल हङकङको जोर्डन स्थित र अस्टन चिम्साचो स्थित रहेको यो काउलुन पार्क पनि एकदम फेमस पार्क रहेको भन्ने कुरा बुझियो। ल सबैलाई धेरै धेरै धन्यवाद।